नमस्ते दर्शकवृन्द, आजको यस भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियो तनहुँ जिल्लाको शुक्लगण्डकी नगरपालिका वार्ड नम्बर 12 साबिक फिरफिरे गाविसको सेरोफेरोमा बसोबास गरी पोखराको सहरमा बसाइसरेर बस्दै आइरहेको फिरफिरेवासीको हितको लागि सङ्गठित फिरफिरे तमु समाजको भवनमा गरिएको एक स्वागत तथा रमाइलो कार्यक्रम रहेको छ। आजको भिडियोमा फिरफिरे तमु समाजका अध्यक्ष शुक्लगण्डकी नगरपालिका वार्ड नम्बर 12 साबिक फिरफिरे गाविस वार्ड नम्बर 6 लाखपट्टि बोट हाल पोखरा 15 नयाँ गाउँ निवासी मेजर कोमल सिंह गुरुङसँग समाजको स्थापना कहिले र कसरी भयो भन्ने विषयमा पनि छोटो कुराकानी रहेको छ र सँगसँगै नेपाली मौलिक कौडा नृत्य पनि रहेको छ। कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
Thank you सजीवज्यू। आजको हाम्रो तमु फिरफिरे समाजको अध्यक्ष श्री कोमल सिंहज्यू जेठान पनि हुनुहुन्छ। अनि आमा समाजको अध्यक्ष बहिनी, अनि आजको अतिथि मेरो ज्वाइँ बहिनी अनि भान्जा अनि सबै गाउँले जनहरू, आज हजुरलाई देख्न पाउँदा एकदम खुसी लागिरहेको छ, किनकि तपाईँ हामी यसरी चाहिँ बसिसक्ने क्रममा अहिले पोखरामा आएर बसिरहेको छौँ र पनि तपाईँहरूले आफ्नो एकदमै बिजीको बेलामा पनि समय निकालेर यहाँ आउनुभयो हाम्रो सम्मानको लागि। यसमा म अनि मेरो परिवारको तर्फबाट एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरूलाई एउटा कुरा के अवगत गराउन चाहन्छु भने हामीहरू जहाँ बसे तापनि आफ्नो थलोहरू भुल्नु हुँदैन। हुन त मैले बुझेअनुसार यहाँ हाम्रा अरू साथीहरू पनि यो समाजमा छन्, तर उहाँहरू पनि हामी एउटै परिवार हो। जसरी चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो गाउँले बेसीका परिवारहरूलाई चाहिँ मद्दत गर्छौँ, त्यसरी नै हामीले उहाँलाई पनि मद्दत गर्नुपर्छ। अनि चाहिँ जसरी आजसम्म हजुरले चाहिँ गरिराख्नु भएको छ, यसमा चाहिँ हामी एकदमै खुसी छौँ, आभारी छौँ। हुन त यो समाज खडा भएको निकै नै वर्ष भइसकेको रहेछ। अनि यसमा चाहिँ यो मेरो फर्स्ट टाइम यसरी आएर तपाईँहरूले चाहिँ आज मलाई स्वागत गर्नुभयो, मेरो श्रीमतीलाई स्वागत गर्नुभयो। यसमा चाहिँ हामी कहिले पनि भुल्ने छैन। हाम्रो सहयोग कन्टिन्यू नै हुनेछ, फिकर नगर्नुहोला। यसो भन्दै तपाईँहरूलाई सधैँ शुभकामना अनि तपाईँहरूको चाहिँ मनमा चिताएको कुराहरू सधैँ सफल होस् र यो कोरोनाको बेलामा तपाईँहरूको सुस्वास्थ्यको कामना गर्दै म यहाँ नै मेरो सानो वक्तव्य टुङ्ग्याउन चाहन्छु। अनि धन्यवाद। Thank you.
धन्यवाद लेफ्टिनेन्ट श्री ओम प्रकाश लेगे तमु। अबको पालो भने आजको हाम्रो अतिथि भूपू शिक्षक श्री आइमन सिंहज्यूलाई दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्वाइँज्यू, साथै यहाँका प्रमुख आदरणीय जेठानज्यू तथा जेठानी दिदीज्यू, साथै यस फिरफिरे समाजका अध्यक्ष मेजर कुमार सिंह गुरुङज्यू, उपाध्यक्ष भान्जा भूपाल गुरुङज्यू र उप अध्यक्ष डम्बर गुरुङज्यू लगायत आमा समूहका नानी के भन्नुहुन्छ हजुर नाम दानमाया गुरुङज्यू, साथै अन्य आमा समूह तथा अन्य दिदीबहिनीहरूमा यहाँहरूले सम्मान गर्नुभएकोमा म तथा मेरो परिवार सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूलाई हामी सधन्यवाद दिन चाहन्छु र साथै यस्तै यस्तै शुभ कार्यमा फेरि यहाँहरूसँग भेट्ने बाचा गर्दै म आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हुन्छ।
पछि यसै गरी चाहिँ हामीले चाहिँ जमघट भेट भएर अब हामी नाच्यौँ गायौँ। तियाङलाई चाहिँ गरे पनि खुसी माथि हामीले चाहिँ अब चाहिँ लाहोरबाट आउने हाम्रा इष्टमित्र लाहुरेहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। अनि आज हामीले धेरै दिनपछि चाहिँ यो प्रोग्राम चाहिँ गऱ्यौँ। यो के अरे यो अहिले महामारीको कारणले पनि हामी यसरी जमघट भेट गरिराख्नु पाएको पनि छैन। त्यही भएर चाहिँ अलि स्थिति त्यस्तै छ। त्यही भएर म के भन्न चाहन्छु भने अझै पनि हामी चाहिँ यो चाहिँ महामारीबाट अलिक जोगियौँ, जोगाउँ पनि होइन। अहिले हामी त नियमभन्दा बाहिर गइरहेको छ। 25 जना भन्दा चाहिँ बढी चाहिँ जमघट भेट नगर्ने भन्ने त सरकारले नियम राखेको छ। तैपनि हामी चाहिँ जोग्यौँ। अब हामी धेरै अब चाहिँ अलिकति लापरवाही किसिमले नहेरौँ, सेनिटाइजर लगाउँ, मास्क लगाउँ, हात धोइराखौँ, दूरी कायम गरौँ, यो नियमलाई चाहिँ पालन गर्दै जाउँ भन्दै आजको चाहिँ सम्पूर्ण कार्यक्रम चाहिँ यहीँ समापन भएको म चाहिँ प्रकट गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, अहिले म फिरफिरे तमु समाजले आयोजना गर्नुभएको एउटा सम्मान कार्यक्रममा एउटा नाचगानको कार्यक्रम पनि भएको थियो र त्यो नाचगान कार्यक्रम पश्चात अहिले चाहिँ म फिरफिरे तमु समाजको अध्यक्ष मेजर कोमल सिंह गुरुङसँग केही कुराहरू सोध्न चाहन्छु। मेजर कोमल सिंह गुरुङज्यूलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
धन्यवाद।
अब हामी चाहिँ नर्मली भेटघाटमा बोल्दाखेरि चाहिँ प्रायः गुरुङ भाषामै बोल्ने गरिन्छ, यद्यपि आज चाहिँ हामी नेपाली भाषामै कुराकानी गर्ने जमर्को गर्दैछौँ। र यो तपाईँको यो दोस्रो, पहिलो चाहिँ 4 वर्ष कार्यकाल पश्चात चाहिँ फेरि अहिले तपाईँ अर्को नयाँ कार्यकालमा चाहिँ यो अध्यक्ष पदमा चाहिँ रहिरहनु भएको छ होइन त? हजुर। अनि यो कार्यकालमा चाहिँ हाम्रो समाजले के के कामहरू, के के गतिविधिहरू, भनौँ न अब प्रगतिहरू केही समाजको बारेमा भनिदिनुहोस् न।
अब यो हाम्रो फिरफिरे तमु समाज, यो हाम्रो फिरफिरे गाविसका तमुहरू मात्रै चाहिँ गठन भएर चाहिँ स्थापना गरेको हो 2056 सालमा।
हजुर। हजुर। हजुर।
त्यसपछि चाहिँ हामीले सुरु गर्दाखेरि स्थापना गरेर जम्मा 22 घर धुरी थियो।
हजुर।
अहिले बढ्दै बढ्दै गएर चाहिँ 136, 126 घर धुरी चाहिँ भएको छ। के अरे अलिअलि चाहिँ चन्दा उठाउँदै लाहुरेहरूलाई चाहिँ अब चाहिँ सम्मान गरेर उहाँहरूबाट हामीले चाहिँ सहयोग पाएको जुन चाहिँ अब नगद हो त्यसलाई जम्मा गरेर हामीले घरडी किन्यौँ 56 सालमा।
हजुर।
अनि 56 सालमा घरडी किनेपछि त्यसपछि हामीले चाहिँ फेरि चाहिँ बिस्तारै पैसा कलेक्सन गर्दा चाहिँ हामीले यो चाहिँ समाजघर बनायौँ।
हजुर।
अहिले चाहिँ यो समाजघर झन्डै 20 वर्ष, अहिले 20औँ वर्षमा लाग्दैछ।
हजुर।
र जे होस् अब प्रगति भन्नाले त्यही हो। अब हामीले चाहिँ अब हाम्रो फिरफिरे गाविस तमुहरू पोखरामा 126 घर सबैको सहयोगबाट अहिले हामीले चाहिँ अब चाहिँ यो समाज घरलाई चाहिँ बनाउने निर्माण गर्ने काम चाहिँ अझै पनि गर्दैछ।
हजुर। हजुर। हजुर।
खास हाम्रो त्यही हो मेन उद्देश्य भनेको।
हजुर।
पहिला हामी गाउँबाट यहाँ आइयो, आएपछि यहाँ चाहिँ जम्मा 22 घर, कोही चाहिँ अब चाहिँ मृत्यु भयो भने यहाँ चाहिँ अब मान्छे पनि नहुने, 12-15 जना मलामी मात्रै।
हजुर। हजुर।
अनि मैले चाहिँ मेरो भिजनमा के लाग्यो होइन, अनि यहाँ चाहिँ हाम्रो समाज खडा गरौँ, फिरफिरे गाविसभित्र मात्रै तमुहरू कति छन् यहाँ चाहिँ अब के अरे जम्मा गरौँ, अलिक गठन गरौँ भनेर हामीले स्थापना गरियो 22 घर धुरीबाट।
हजुर। हजुर।
त्यसपछि अलिक बढ्दै बढ्दै 126 घर पुग्यो।
हजुर।
जस अहिले हामी चाहिँ अब चाहिँ दुःख सुखमा एकले अर्कालाई चाहिँ सहयोग गर्दै जाने।
हजुर। यो स्थापना हुँदाखेरि चाहिँ भनौँ न कुनै एउटा हुन्छ नि कारण, भनौँ कुनै समस्या पर्दाखेरि होइन हामीले चाहिँ संस्था अथवा समाज चाहिँ गठन गर्नुपर्ने रहेछ है भन्ने चाहिँ के कुराबाट चाहिँ तपाईँलाई मनमा त्यस्तो उत्पन्न भयो?
पहिला सुरु यहाँ हाम्रो सालबोड गाउँको एकजना आमा बित्नुभयो।
हजुर।
बितेपछि अनि भन्नाले फत्तबहादुर जीको आमा सालबोटको यहाँ पोखरामा बितिसकेपछि हामी चाहिँ मलामी गयौँ रामघाटमा।
हजुर। हजुर। हजुर।
जम्मा मलामी थिए, जम्मा चाहिँ 5-7 जना मात्रै।
हजुर।
अनि पछि गाउँबाट घ्याउरे पछि आयो। अनि मैले चाहिँ हाम्रो चाहिँ नन्दकुमारी आजी चाइना लामो गाउँको घरेटी पुग्नु भएको छ।
हजुर। हजुर। हजुर।
अनि हामी जम्मा भइसकेपछि मैले उहाँलाई सोधेँ, होइन खै त हाम्रो समाज मान्छे कोही पनि छैन त यहाँ मलामी त के गर्ने छैन, हाम्रो समाज छैन, नभएपछि मान्छे चाहिँ अब चाहिँ कहाँबाट आउने, अनि के अन्त समाज सुरु गरौँ त, स्थापना गरौँ त, म लागि पर्छु नि त भनेर म पनि जागिरमा थिएँ विजयपुर, जागिर पनि गर्थेँ। अनि त्यहाँ चाहिँ मैले चाहिँ हाम्रो चाहिँ अब यो पोखरामा जति पनि चाहिँ उहाँ गाउँबाट झरेका हाम्रो त फिरफिरे समाजभित्रका सबैलाई चाहिँ यहाँ चाहिँ गएर गएर चाहिँ लौ न यसो गरौँ, समाज स्थापना गरौँ, ताकि मर्दा पर्दाखेरि बेसी गाह्रो रहेछ भने मैले त्यो कुरा राखेपछि अनि त्यो नन्दकुमारी आजीले चाहिँ गै भिवता त तारे चाहिँ त्यसमा चाहिँ लौदी भनेपछि मैले त्यहाँबाट चाहिँ जमर्को गरेँ। अनि घर घर गएर चाहिँ ल यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो, अहिले चन्दा पनि बटुल्दै गयो। अनि बटुल्दै गएपछि हामी यो पुरै खाली चौरमा चाहिँ हामी आफै नाच्ने, अनि आफै पकाउने, आफै खाने, आफै चाहिँ भाँडा धुने त्यसो गर्थ्यौँ। हुँदा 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 त्यहाँ अहिले चाहिँ अब 126 घर पुगेछ। त्यस अहिले केही सजिलो भएको छ। मेन उद्देश्य भन्ने कुरो चाहिँ हाम्रो गाविसभित्रको एक अर्काले चाहिँ अर्कालाई चाहिँ चिनोस् र दुःख सुखमा साथ दियोस्। हाम्रो फिरफिरे गाविसभित्रको तमुहरूले चाहिँ एक आपसमा चाहिँ अब चिनापर्ची गरोस्, चिनोस्। अनि त्यो यो छ्याम्या भन्दो रहेछ, जस्तै हाम्रो तमुहरूको चाहिँ अब चाहिँ रीतिरिवाज त्यो पनि मिल्छ, भाषा पनि मिल्छ भने त्यसरी चाहिँ म चाहिँ लागि परेँ। जस अहिले चाहिँ हाम्रो समाजघर चाहिँ यो स्थापना गरेपछि जसलाई चाहिँ मर्दा पर्दाखेरि बिहा स्याहार गर्दाखेरि हामी चाहिँ एकजुट भइहाल्छौँ र चाहिँ अब सहयोग पनि भइरहेछ। जस अहिले समाजघर चाहिँ राम्रो चाहिँ अब प्रगतिमा चलिरहेछ भन्नु पर्यो। सुरुमा जब चाहिँ स्थापना चाहिँ हाम्रो 2056 सालमा भयो, त्यो बेला हामीले कार्य समिति गठन गऱ्यौँ।
हजुर। हजुर।
त्यस बेला म जागिरमा थिएँ, म चाहिँ विजयपुरमा थिएँ।
हजुर।
त्यसै म जागिरको सिलसिलामा फेरि म त बाहिर जानु पऱ्यो पोखरा छोडेर। अनि त्यही भएर मैले सबैलाई रिक्वेस्ट गरेर ल अब तपाईँहरू कार्य समिति बनाउनु पऱ्यो, कार्य समिति बस्नुहोस् होइन, तपाईँ बस्नुहोस् अध्यक्षता भने होइन म भ्याउँदिनँ, तपाईँहरू बस्दै गर्नु भनेर फेरि उहाँलाई रिक्वेस्ट गरेर अनि त्यहाँ चाहिँ मैले चाहिँ हाम्रो लाकुरीको गाउँको आदरणीय दाइ क्याप्टेन श्री गजबहादुर गुरुङलाई रिक्वेस्ट गरेर उहाँलाई चाहिँ अध्यक्षमा राखिदिएँ। त्यसै गरी अरू चाहिँ अब कार्य समिति अब सदस्य अध्यक्ष अब चाहिँ बसाउँदै त्यसरी चाहिँ राखेर चाहिँ गयो। अनि त्यसपछि म चाहिँ जागिर रिटायर भइसकेपछि म आएँ। आएपछि चाहिँ मलाई पनि अब अध्यक्ष पद चलाउनु पऱ्यो भनेर चाहिँ मैले 4 वर्ष चलाएँ। 2059 सालदेखि 73 सालसम्म 4 वर्ष गरेँ। त्यसपछि बिचमा दुईजना चाहिँ क्याप्टेन दिलीप प्रसाद तमु र अनि झमान सिंह चाहिँ बस्नुभयो। त्यसपछि फेरि मलाई नै फेरि चाहिँ बस्नु भनेर चाहिँ अर्को रिक्वेस्ट गरेँ, होइन म त बस्दिनँ भन्दाखेरि होइन म किन टिनो भने त्यहाँ फेरि मैले चाहिँ अहिले चाहिँ दोस्रो कार्यकाल, पहिला 4 वर्ष, अनि दुई दुई वर्षको कार्यकाल हुन्थ्यो अरे, पहिला 4 वर्ष गरेँ, दुई कार्यकाल गरेँ, त्यो बिचमा ग्याप भयो 4 वर्ष, फेरि मलाई चाहिँ बस्नु पऱ्यो भन्यो। अनि पछि मैले चाहिँ बसेर 1 वर्ष सिधै, अब 1 वर्ष बाँकी छ।
हजुर, बाँकी 1 वर्ष चाहिँ हजुरको एकदमै सफल रहोस्, समाजलाई चाहिँ गुणोत्तर रूपमा चाहिँ विकास गर्न सामाजिक कार्यमा तपाईँको मन लागिरहोस् यस्तै शुभ कार्यहरूमा भन्दै आजको यो तपाईँको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.